Hello everyone, how are you all? Welcome to our YouTube channel Ghar Tuition. आजको भिडियोमा हामी क्लास 10 को कम्पल्सरी म्याथको रिसेन्टली भएको एक्जाम प्याप्सनको कम्पल्सरी म्याथको केही क्वेसनहरू सल्भ गर्नेछौँ। धेरै समय नलिई आजको भिडियो सुरु गरौँ। र यो अहिले भर्खर भएको एक्जाम प्याप्सनको काठमाडौँको SC pre qualifying exam 2082 compulsory म्याथको क्वेसनहरू लिएर आएको छौँ। आज भिडियोमा हामी क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 10 सम्म गर्नेछौँ र नेक्स्ट भिडियोमा बाँकी क्वेसनहरू गर्नेछौँ। यदि यो भिडियोमा केही कन्फ्युजन अथवा केही डाउट भए कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। धेरै समय नलिई आजको भिडियो सुरु गरौँ। र क्वेसन नम्बर 1 मा छ हाम्रो सेटको क्वेसन। सेटको क्वेसन क्वेसन नम्बर 1 मा छ, in a survey of 400 people, 180 people like mobile phone and 150 like computer. However, 1/4 of the people do not like either of these two items. Number A मा छ, if M and C be the set of people who like mobile and computer respectively, write the cardinality of M, M union C complement. B number छ, represent above information in Venn diagram. C number छ, find the number of people like only one item. The number D मा छ, find the percentage of people who like at most one of these items. ल, यो क्वेसनमा के भनेको छ भने 400 जना टोटल पिपल थियो, त्यसबाट 180 जनालाई मोबाइल फोन मनपर्छ, त्यसपछि 150 जनालाई कम्प्युटर मनपर्छ र त्यसपछि के भन्छ 1/4, त्यहाँ टोटल मान्छेबाट 1/4लाई चाहिँ कुनै पनि मन पर्दैन भने नम्बर एमा सोधेछ यदि एम र सी भनेको मोबाइल र कम्प्युटर मन पर्ने भने एन एम युनियन सी cardinality कति हुन्छ निकाल्नु भनेको छ। त्यसपछि यसलाई भेन डायग्राममा देखाउनु भनेको छ। नम्बर सीमा find the number people like only one, एउटा मात्रै मन पर्ने कतिजना छ त्यो लेख्नु भनेको छ। र find the percentage who like at most one of this, सबभन्दा बढी फाइन्ड the percentage, अब पर्सेन्टेज निकाल्नु भने जस्तो at most one of this item, at most भनेको चाहिँ कस्तो भनेपछि बढीमा एउटा भनेको कति भयो, बढीमा एउटा मन पराउने कतिजना छ त्यसको पर्सेन्टेज कति हो त्यो निकाल्नु भन्छ। ल, धेरै समय आजको भिडियो सुरु गरौँ। यो क्वेसन नम्बर 1 को सोल्युसन हेरौँ। र क्वेसन नम्बर 1 को एमा सोधेछ cardinality of N M union C complement भनेपछि नम्बर पहिला हाम्रो गिभन के के छ त्यो लेख्यौँ। Let M and C be the set of people who like mobile and computer respectively. Let U be the total number of people. अब क्वेसन अनुसार NU भनेको 400, total people 400 भनेपछि NU 400 भयो अनि NM भनेको मोबाइललाई M मानेछ त्यसैले 180 भयो, कम्प्युटरको 150 छ त्यसैले NC भनेको 150 र कुनै पनि नम्बर पराउनेको छ 1/4 भनेपछि 1/4 अफ टोटल पिपल भनेपछि 1/4 अफ 400 भयो भनेपछि 1/4 इन्टु 400, यसलाई हामीले सल्भ गर्दा 100 भन्छ। भनेपछि नम्बर एमा सोधेको हामीलाई N M union C complement कति हुन्छ भनेपछि 100, यही नै हाम्रो एको एन्सर भयो। अब बी नम्बरमा सोधेको छ हामीलाई यसलाई भेन डायग्राममा देखाउनु, कसरी देखाउँछ ल हेर बी नम्बरको। Let X be the number people who like both mobile and computer, दुवै मन पर्ने हामीले कतिजना थाहा छैन त्यसलाई हामीले एक्स मान्छौँ र यदि हामीले दुवै मन पराउने एक्स मान्यो भने अब यो एम ओन्ली कति हुन्छ 180 माइनस एक्स हुन्छ र सी ओन्ली कति हुन्छ 150 माइनस एक्स हुन्छ र कुनै पनि नम्बर पराउने कतिजना छ 100 जना छ, त्यसैले यो पनि हामीले लेखी भेन डायग्राममा र त्यही नै गर्यो। ल हेर्नुहोस् त यहाँबाट हामीलाई यहाँ के दिएछ भने यो एनएम भनेको कति दिएछ 180 दिएछ र एनसी भनेको कति दिएछ 150 दिएको छ र यो त भइहाल्यो complement, NM union C complement भनेको 100 दिएको छ र यो दुवै मन पराउने एनएम इन्टरसेक्सन सी भइहाल्यो। अब यसबाट हामीले दुवै मन पराउने थाहा छैन हामीलाई, त्यसैले एक्स भयो। यदि यो एक्स यो पुरै कति छ हाम्रो 180 छ भनेपछि यति कति हुने हो 180 माइनस एक्स हुने भयो। अब हामीले एउटा फर्मुलाबाट गर्दा पनि हुन्छ एन डट एम भनेको कति हुन्छ NM minus NN M intersection C भनेपछि एनएम भनेको कति छ 180 छ माइनस यो कति छ एक्स छ 180 माइनस एक्स भयो। त्यसै गरी यो पनि एक्स छ भने यो एनसी ओन्ली कति हुन्छ 150 माइनस एक्स हुन्छ। त्यसैले हामीले भेन डायग्रामबाट देखायो। नम्बर बीको यति हो। अब नम्बर सीमा सोधेको छ find number people who like only one, एउटा मात्रै मन पर्ने कतिजना छ भने एउटा मात्रै मन पराउने भनेपछि यो र यो जोड्नु पऱ्यो भने N dot M plus N dot C गर्नु पऱ्यो। ल त्यसको लागि त हामीले एक्सको भ्यालु चाहियो। अब एक्सको भ्यालु कसरी चलाउँछ यो बिचको भ्यालु निकाल्नु पऱ्यो। अब हामीले भेन डायग्रामबाट गर्न सक्छौँ अथवा यस्ता फर्मुलाबाट पनि गर्न सक्नुहुन्छ, तर हामीले भेन डायग्राम बनाएको कारणले भेन डायग्रामबाट गरौँ। भेन डायग्राम हाम्रो टोटल हामीलाई कति दिएछ, टोटल भनेको हाम्रो कति दिएको छ 400 दिएको छ। त्यस अनुसार अब हामीले के गर्छ यो प्लस यो प्लस यो प्लस यो इक्वल टु 400, टोटल त हामीलाई थाहा छ भनेपछि 180 minus x plus x plus 150 minus x plus 100 equal to 400। अब यसलाई यसमा सल्भ गर्छौँ।
180 प्लस 150 गर्दाखेरि 430 हुन्छ। सरी, अब हामी जोडौँ त यहाँनिर चाहिँ 180 प्लस 150 प्लस 100। अब यो तिनटालाई जोड्नु पर्यो। यो तिनटालाई जोडेपछि कति हुन्छ? 180 प्लस 150 प्लस 100 गर्दाखेरि कति आउँछ हाम्रो? 430 आउँछ। अनि यहाँबाट के हुन्छ भने यो माइनस एक्स र प्लस एक्स त काटिन्छ, अनि के बाँकी हुन्छ? माइनस एक्स हुन्छ इक्वल टु 400। अब 430 minus x equal to 400 आयो, 400 यता ल्यायो भने चाहिँ 430 माइनस 400 हुन्छ, माइनस एक्स उता भने प्लस एक्स हुन्छ, भनेपछि 430 minus 400 equal to x भयो। त्यो therefore x equal to 430बाट 400 गर्दा कति हुन्छ? 30 हुन्छ। Therefore 30 people like both games. दुइटै मन पराउने कति रहेछ? एक्सको भ्यालु कति आयो? 30 आयो। भने दुवै गेम मन पराउने, दुवै मन पराउने गेम त होइन, दुवै मन पराउने 30 पिपल लाइक बोथ। दुइटै मन पराउने कतिजना छ? 30 जना छ। अब यसपछि हामीले यो मात्रै र एन एम ओन्ली र सी ओन्ली पनि निकाल्यौँ, अनि त्यसपछि त्यो दुईटा जोड्यौँ, ओन्ली वान सोधेको छ, त्यसैले हामीले हेरौँ त अब now an not am भनेको 180 माइनस एक्स छ, त्यसैले 180 माइनस एक्सको भ्यालु हाम्रो 30 आयो, त्यसैले 180 माइनस 30 गर्दा 150 हुन्छ। त्यसै गरी एन not C भनेको 150 माइनस एक्स छ, त्यसैले 150 माइनस 30 गर्दाखेरि 120 हुन्छ। Therefore the number of people who like only one item, only one दुइटै ओन्ली वान मन परेको छ, N not M plus N not C भनेपछि 150 प्लस 120 गर्दाखेरि कति आउँछ? 270 आउँछ। त्यसैले हाम्रो दुइटै मन पराउने कति रहेछ? 270। त्यसै गरी नम्बर डीमा सोधेछ find the number percentage people who like at most one of this item. बडीमा एउटा मन पराउने कतिजना छ भनेपछि त्यो भनेको हाम्रो यो भेन डायग्रामबाट एन एम इन्टरसेक्सन सीको कम्प्लिमेन्ट भनेपछि यो एक्स बाहेक सबै भनेको मतलब के भने यो भयो, यो भयो र यो भयो, यो तिनटालाई जोड्नु पर्यो। त्यसैले number people who like at most one item भनेको N M intersection C complement. जस्तै यो भेन डायग्रामबाट गर्ने हो भने एम इन्टरसेक्सन सी भनेको के हुन्छ भनेपछि यो एम भयो, यो सी भयो, इन्टरसेक्सन भनेको यो भयो, अनि कम्प्लिमेन्ट भनेको यो बाहेक सबै भनेपछि के हो? यो हुने भयो, यो हुने भयो र बाहिरको हुने भयो भनेको एन not am हुने भयो, एन not C हुने भयो, त्यसै गरी एन एम इन्टरसेक्सन सी हुने भयो। अथवा यसलाई हामीले फर्मुलाबाट गर्दाखेरि NU minus NM intersection C भन्दा पनि हुन्छ। त्यो भनेको कति हुन्छ? एनयु भनेको 400 माइनस यो भनेको कति दिएको छ हाम्रो 30 आएको थियो हो, यो भनेको कति हुन्छ? 370। यसो गर्दा पनि हुन्छ। अथवा हामीले भेन डायग्रामबाट गर्ने हो भनेपछि यो जोड्नु पऱ्यो, यो जोड्नु पऱ्यो र बाहिरको जोड्नु पऱ्यो, यस्तो गर्दा पनि हुन्छ। भनेपछि एनएम इन्टरसेक्सन सी कम्प्लिमेन्ट भनेको N not M plus N not C plus N M union C complement भयो। त्यो भनेको 150 प्लस 120 प्लस 100 हुने भयो, त्यो टोटल गर्दाखेरि 370। अब हामीले सोधेको पर्सेन्टेज कति पर्सेन्टेज भनेपछि एटमोस्ट वान मन पऱ्यो भने 70 छ, टोटल हाम्रो कति छ? 400 छ। भनेपछि NM intersection C complement by NU into 100% भनेको 370 by 400 into 100%। यसलाई हामीले सल्भ गरौँ, 100 1 100, 100 4 जा 400। भनेपछि 370लाई 4ले डिभाइड गर्दाखेरि कति आउँछ? 92.5 आउँछ। यही हाम्रो पर्सेन्टेज हो, 92.5% आयो। त्यसरी therefore 92.5% of people like at most one item. भनेपछि एउटा मन पराउने कति रहेछ? बडीमा एउटा मन पराउने कति रहेछ? 92.5% रहेछ। यसरी हामीले क्वेसन नम्बर 1 को सोल्युसन गर्यो। यदि अझै पनि यो क्वेसन केही डाउट छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। र अब हामी नेक्स्ट क्वेसनतिर जाउँ, क्वेसन नम्बर 2 तिर जाउँ। Suman plans to deposit rupees 3 lakh in a bank for 2 years. The bank offer interest at the rate of 10% per annum with two alternatives, half yearly compound interest or quarterly compound interest. Which number says which option is more profitable for Suman? अब के भनेको छ भने क्वेसनमा सुमनले चाहिँ के गर्यो भने चाहिँ 3 लाख डिपोजिट गर्यो ब्याङ्कमा, कति वर्षको लागि? 2 वर्षको लागि। कति पर्सेन्टमा? 10% पर एनम। त्यसमा त दुईवटा अल्टरनेटिभ दियो, एउटा हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट दियो, अर्को दियो क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्ट दियो। अब नम्बरमा सोधेको छ हामीलाई which option is more profitable. सुमनको लागि कुन चाहिँ इन्ट्रेस्ट, कुन चाहिँ अप्सन प्रफिट, कुन चाहिँ अप्सनबाट धेरै प्रफिट आउनुभयो? क्वार्टरली आउनुभयो। किनभने क्वार्टरली किन आयो? किनभने क्वार्टरली जस्तै हाफ इयरली भनेको कति कति महिनामा हुन्छ? 6-6 महिनामा हुन्छ, थाहा छ हामीलाई। अनि यो क्वार्टरली कति हुन्छ? 3-3 महिनामा हुन्छ। त्यो भनेको वर्षको कतिचोटि हुने भयो? 4चोटि हुने भयो। त्यसैले त्यसमा बढी फाइदा हुने भयो। हाफ इयरली भनेको 6-6 महिनामा हुन्छ, वर्षमा 2 चोटि मात्रै हुने भयो। क्वार्टरली भनेको हरेक 3-3 महिना हुन्छ, वर्षमा 4 चोटि हुने भयो। त्यसैले यसमा बढी प्रफिट हुन्छ, त्यसैले क्वार्टरली is more profitable. ल त्यसै गरी नम्बर बीमा क्वेसन सोधेको छ, How many compound amount can he get at the end of 2 years at the rate of half yearly compound interest? अब हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्टको अनुसार लियो भने कति कम्पाउन्ड एमाउन्ट पाउँछ सुमनले त्यो निकाल भन्छ। ल त्यसको लागि अब गिभन के के छ लेखौँ। Principal P rupees 3 lakh, time T कति छ 2 इयर्स र रेट कति छ 10% पर एनम। कम्पाउन्ड एमाउन्टको फर्मुला हाफ इयरलीको थाहा छ। कम्पाउन्ड एमाउन्टको फर्मुला के हुन्छ हाफ इयरलीको बेला P time 1 plus R by 200 to the power 2T, यो फर्मुला आउँछ र यो फर्मुलाबाट हामीले निकाल्छौँ। ल हेरौँ त कति हुन्छ। For half yearly compounding, compound amount भनेको P time 1 plus R by 200 to the power 2T। अब जति जे गिभन छ सबै राख्छौँ अनि भ्यालु निकाल्छौँ र त्यो अनुसार हामीले एन्सर निकाल्छौँ। प्रिन्सिपल 3 लाख थियो, 1 प्लस are भनेको 10 थियो, 10 upon 200 to the power 2 into T, T भनेको 2 थियो, 3 लाख। यसलाई हामीले सल्भ गरौँ, कति हुन्छ 10 भन्दा 10, 10 20 जा भयो अनि 1 प्लस 1 बाई 20, यसको एलसिएम भनेको 21 बाई 20 पावर 4 हुन्छ। यो भनेको 1.05 होल पावर 4 हुन्छ। यसलाई हामीले सल्भ गऱ्यो भने 1.21550625 हुन्छ र यसलाई मल्टिप्लाई गऱ्यो भने कति हुन्छ 36,000, सरी 3,64,651.875 आउँछ। यति सुमनले के पाउँछ कम्पाउन्ड एमाउन्ट पाउँछ according to the half yearly. यसले हाम्रो क्वेसन नम्बर बीमा सोधेको। र नेक्स्ट क्वेसन, अब क्वेसन नम्बर सीतिर जाउँ। क्वेसन नम्बर सीमा छ if the bank apply half yearly compound interest for the first years and quarterly compound interest for the second year, calculate the total interest earned in 2 years. अब के भनेको छ यो क्वेसनमा भनेपछि यदि ब्याङ्कले हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट फर्स्ट 2 वर्षको लागि लगाएको थाहा छ हाम्रो भनेको क्वेसनमा, त्यो 2 वर्षमा यदि फर्स्ट इयरमा चाहिँ हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट लगायो र सेकेन्ड इयरमा चाहिँ क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्ट लगायो भने टोटल इन्ट्रेस्ट कति लाख कति हुन्छ 2 वर्षमा त्यो निकाल्नु भनेको छ। ल हेर्नु त कसरी गर्छौँ। भनेपछि फर्स्ट इयरको लागि हाफ इयरली कम्पाउन्डिङ भनेको छ, त्यसैले प्रिन्सिपल 3 लाख भइहाल्यो, टाइम 1 इयर्स, पहिला फर्स्ट इयरको निकाल्नु पर्यो, त्यसपछि 1 इयर भयो, रेट 10%। अब हाफ इयरको लागि कति फर्मुला थाहा छ, CA1 भनेरलाई P time 1 plus R by 200 to the power 2T, यो सल्भ गरौँ। प्रिन्सिपल 3 लाख, 1 plus 10 by 200, 2 into T भनेको 1 भइहाल्यो। यसलाई सल्भ गऱ्यो भने 10 भन्दा 10, 10 20 हुन्छ, 20 प्लस 21 बाई 20 हुन्छ, 21 बाई 20 भनेको 1.05 हुन्छ, 2 इन्टु 1 भनेको 2 इन्टु 1 भनेको 2 हुन्छ। यसलाई हामीले सल्भ गऱ्यो 3 लाख इन्टु 1.1025, यो मल्टिप्लाई गऱ्यो भने कति हुन्छ 3,30,750 हुन्छ। र भनेपछि फर्स्ट इयरको लागि compound amount according to the half yearly कति हुन्छ 3,30,750 रुपिस आयो। अब सेकेन्ड इयरको लागि प्रिन्सिपल भनेको जुन यो कम्पाउन्ड एमाउन्ट आयो त्यही नै हुन्छ प्रिन्सिपल। सेकेन्ड इयरको लागि प्रिन्सिपल। ल हेरौँ त अब फर सेकेन्ड इयर, त्यसमा चाहिँ अब क्वार्टरली लगाउनु पर्यो। क्वार्टरली भनेको छ according to the question for second year quarterly compound amount principal भनेको अब नयाँ प्रिन्सिपल भनेको त्यो 3 लाख हुँदैन, जुन आयो त्यो हुन्छ भनेको त्यो भनेको 3,30,750 हुन्छ र टाइम भनेको 1 इयर्स नै छ, रेट भनेको 10% नै छ। अब CA2 भनेको प्रिन्सिपल, अब क्वार्टरलीको फर्मुला थाहा छ P time 1 plus R by 400 to the power 40 हुन्छ। अब प्रिन्सिपल भनेको 3,30,750 टाइम 1 इयर भइहाल्यो, 10% भइहाल्यो, भनेपछि 1 plus 10 by 400 to the power 4 into 1, यसपछि 10 भन्दा 10, 10 40 जा हुन्छ, 40 प्लस 1 भनेको 41 हुन्छ, 41 बाई 40 हुन्छ, 41 बाई 40 भनेको 1.025 हुन्छ टु the whole power 4, अनि 1.025 को पावर 4 भनेको 1.103 या समथिङ हुन्छ। अब त्यसलाई मल्टिप्लाई गऱ्यो भने कति हुन्छ 3 लाख कति आयो 3,65,086.1। यो क्यालकुलेटरमा आफू होला, त्यो अनुसार यति आउँछ। भनेपछि यो कम्पाउन्ड सेकेन्ड इयरको लागि, तर हामीले एमाउन्ट सोधेको छैन, हामीले इन्ट्रेस्ट सोधेको, तर हामीले फर्मुला थाहा छ कम्पाउन्ड एमाउन्ट भनेको के हुन्छ, कम्पाउन्ड एमाउन्ट भनेको के हो प्रिन्सिपल प्लस इन्ट्रेस्ट। यो त क्लास 7 8 तिर पढेको एमाउन्टको फर्मुला प्रिन्सिपल प्लस इन्ट्रेस्ट भनेपछि इन्ट्रेस्ट भनेको के हुने भयो एमाउन्ट माइनस प्रिन्सिपल भयो। अब एमाउन्ट भनेको जुन यो फाइनल एमाउन्ट आयो यो भयो, प्रिन्सिपल जुन सुरुमा थियो 3 लाख थियो भयो, यो दुईटालाई घटायो, घटाएपछि कति आयो 65,086.11 आयो। यही हाम्रो टोटल फाइनल एन्सर भयो। भनेपछि therefore the total interest earned in 2 years is कति रहेछ 65,086.11 यसको एन्सर हुने रहेछ। यसरी हामीले यो क्वेसन सल्भ गर्यो। ल नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसनमा हामीलाई सोधेको छ, अब यो चाहिँ पपुलेसन ग्रोथसँग रिलेटेड क्वेसन हो, यो पनि धेरै नै इम्पोर्टेन्ट क्वेसन हो। ल हेर्नु त क्वेसन नम्बर 3 मा सोधेको छ। क्वेसन नम्बर 3 मा छ the present population of rural municipality Koshi provinces, Koshi प्रोभिन्सको अहिलेको पपुलेसन हाल अहिलेको पपुलेसन कति छ 57,245 छ र ग्रोथ रेट भनेको 7% छ भने write the formula to for calculate population after 2 years. Formula लेख्नु भन्छ, पिटीको फर्मुला सोधेको भनेपछि P time 1 plus R 100 to power T, यो PT भनेको पपुलेसन आफ्टर 2 इयर्स, कति वर्षपछि, 2 वर्ष, 3 वर्ष, 5 वर्ष, कति वर्षपछि निकाल्ने पपुलेसन आफ्टर 2 इयर्स भयो। यो P भनेको पहिलाको पपुलेसन, ओरिजिनल पपुलेसन, सुरुको पपुलेसन कति थियो, आर भनेको ग्रोथ रेट र T भनेको टाइम हो। यसलाई हामीलाई यो फर्मुला लेख्नु सोधेको र यही भइहाल्यो। अब नेक्स्ट नम्बर बीमा सोधेको छ, what are the population of the rural municipality 2 years ago? ल 2 वर्ष अगाडि कति पपुलेसन सोधे निकाल्नु भन्छ। अहिलेको प्रेजेन्ट पपुलेसन हामीलाई थाहा छ, ग्रोथ रेट र टाइम पनि थाहा छ। ल पहिलाको पपुलेसन कति हुन्छ त्यो निकाल्नु भनेको मतलब हामीलाई यो फर्मुला अनुसार PT equal to P bracket 1 plus R by 100 to the power T मा यो PT भनेको प्रेजेन्ट पपुलेसन, यो R भनेको ग्रोथ रेट भयो, T भनेको टाइम भयो, यो P भनेको पहिलाको पपुलेसन, ओरिजिनल पपुलेसन, 2 वर्ष पहिलाको पपुलेसन भन्छ। अहिलेको यो प्रेजेन्टको कन्टेक्समा 2 वर्ष अगाडिको पपुलेसन, 2 वर्ष पछिको पपुलेसन त दिएको छ यहाँ। अहिलेको पपुलेसन 2 वर्ष अगाडि पपुलेसन कति हो भनेपछि P को भ्यालु कति हो त्यो निकाल्न भनेको हो। ल यो फर्मुलाबाट हामीले अब यहाँ दिएको सबै लेख्छौँ। प्रेजेन्ट पपुलेसन भनेको PT भनेको 57,245 छ, ग्रोथ रेट भनेको 10% छ र टाइम भनेको 2 इयर्स छ। र पपुलेसन बिफोर 2 इयर्स, 2 वर्ष पहिला कति पपुलेसन थियो भनेको P को भ्यालु कति हो त्यो निकाल्न भनेको छ। अब फर्मुला अनुसार PT equal to P bracket 1 plus R by 100 to power T हुन्छ। PT भनेको 57,245 भयो, P को P नै भयो, 1 प्लस R भनेको 7 छ, 100 होल स्क्वायर भयो। यसलाई सल्भ गरौँ, 57,245 P। अब यो यसको एलसिएम लियो भने 100 हुन्छ, माथि 100 प्लस 7 भनेको 107 हुन्छ, 107 बाई 100 होल स्क्वायर भयो। अब यसलाई सल्भ गऱ्यो भने क्रस मल्टिप्लाई गर्ने यो कति हुन्छ, 57,245 equal to P into 107 को स्क्वायर हुन्छ बाई 100 को स्क्वायर हुन्छ। क्रस मल्टिप्लाई गरेर भने यो इन्टु यो हुन्छ, भनेपछि P equal to कति भयो, 57,245 इन्टु 100 को स्क्वायर बाई 107 को स्क्वायर हुन्छ। त्यही नै हामीले यहाँ गरेको। अनि यसलाई हामीले सल्भ गरेपछि कति आयो, 50,000 आयो। भनेपछि the population of the rural municipality 2 years ago was 50,000 भनेपछि 2 वर्ष पहिला चाहिँ कति रहेछ पपुलेसन, 50,000 थियो, 50,000 थियो भनेर बुझ्नु पऱ्यो। यो पनि धेरै इम्पोर्टेन्ट हुन्छ, क्वेसन त होइन, तर त्यो बुझ्न चाहिँ पऱ्यो। PT भनेको पपुलेसन आफ्टर 2 इयर्स, P भनेको 2 वर्ष पहिलाको पपुलेसन, ओरिजिनल पपुलेसन भनौँ, 2 वर्ष पहिलाको त्यो निकाल्न भनेको। ल यो यसमा के कन्फ्युजन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। ल यसमा हामीलाई ओरिजिनल पपुलेसन अथवा 2 वर्ष पहिलाको पपुलेसन कति हो त्यो निकाल्न भनेको। यसरी हामी यो क्वेसन सल्भ गर्छौँ र यो मिस्टेक नगर्नु होला, इक्जाममा सोध्न सक्छ, सोधेको यो रिसेन्टली भएको इक्जामको क्वेसन हो यो। ल अब यसपछि अब नेक्स्ट क्वेसन सी नम्बर। ल सी नम्बरमा छ, if the population growth rate was 9% in the previous year, what will be the present population? ल यो यसमा चाहिँ धेरैजनाले मिस्टेक गर्न सक्छ। यो क्वेसन कतिले बुझ्नु भएको छ होला, कतिले बुझ्नु भएको छैन होला। र हेर्नु त यो क्वेसनले के भन्नु खोजेको भनेपछि सी नम्बरमा यदि अहिलेको एक वर्ष पहिला भनेपछि यहाँनिर 2 वर्ष पहिलाको पपुलेसन त हाम्रो आयो 50,000, तर एक वर्ष पहिला प्रिभियस इयर भने एक वर्ष पहिलाको भनौँ न, एक वर्ष पहिला चाहिँ त्यसको पपुलेसन ग्रोथ रेट चाहिँ 9% थियो भने, 9% थियो भने अहिलेको पपुलेसन कति हुन्छ भनेर सोधेको। भनेको मतलब यो क्वेसनमा चाहिँ के थियो, 7% थियो हाम्रो ग्रोथ रेट, 7% ग्रोथ रेट थियो। त्यसैले अहिलेको पपुलेसन त हाम्रो कति थियो, 57,245 थियो र ग्रोथ रेट पर्सेन्ट भनेको कति थियो, 7% थियो। त्यो पनि कति 7% को अनुसार यति आएको। तर यसमा यो क्वेसनमा के भनेको छ भने यदि एक वर्ष पहिला चाहिँ पपुलेसन ग्रोथ रेट 9% थियो भने अहिलेको पपुलेसन कति हुन्छ भनेर निकाल्नु पर्यो। त्यसको लागि त एक वर्ष पहिलाको पपुलेसन थाहा हुनु पर्यो। थाहा छ र हामीलाई 7% अनुसार त हामीलाई 2 वर्ष पहिलाको पपुलेसन 50,000, एक वर्ष पहिलाको पपुलेसन थाहा छैन हामीलाई। त्यसैले हामीले एक वर्ष पहिलाको पपुलेसन कति थियो त्यो निकाल्नु पर्यो। भनेपछि त्यसको लागि त्यही फर्मुला, त्यही PT equal to P bracket 1 plus R by 100 to the power T, PT equal to P bracket 1 plus R by 100 to the power T। यही फर्मुला अनुसार PT हामीलाई थाहा छ 57,245, ग्रोथ रेट भनेको R भनेको 7% र T भनेको 1 इयर भनेपछि एक वर्ष पहिलाको पपुलेसन निकाल्नु पर्यो। त्यही अनुसार अघि गरे जस्तै अघि यहाँ त 2 वर्ष अगाडि निकाल्थ्यो भने चाहिँ अब यहाँ एक वर्ष पहिलाको निकाल्नु पर्यो। अनि त्यसपछि मात्रै हामी क्वेसन आन्सर जान्नेछौँ। ल अब यसपछि क्वेसन क्लियर छ। क्वेसनले के भनेको छ, एक वर्ष पहिला चाहिँ यदि ग्रोथ रेट 9% थियो भने अहिलेको पपुलेसन कति हुन्छ भनेर सोधेको छ। त्यसैले हामीले पहिला एक वर्ष पहिलाको पपुलेसन निकाल्छौँ जुन 7% थियो, त्यही ग्रोथ रेट अनुसार हामीले पहिला एक वर्ष पहिलाको पपुलेसन निकाल्छौँ। त्यो भनेको त्यही फर्मुलाबाट PT equal to P bracket 1 plus R by 100 to the power T। PT भनेको कति छ, 57,245 छ, P को P नै भयो, 1 प्लस R भनेको कति छ, 7 छ, upon 100 to the power T भनेको 1 छ। यसलाई सल्भ गरौँ, 57,245 P अब यसको एलसिएम भनेको 100 माथि हुन्छ, 100 प्लस 7 को पावर 1 भनेको 107 बाई 100 नै हुन्छ। यसको क्रस मल्टिप्लाई गरौँ, पी इक्वल यो इन्टु यो डिभाइड बाई यो हुन्छ, कस्तो साल भयो भने 57,245 P into 107 by 100 भन्छ। अब यो क्रस मल्टिप्लाई यो इन्टु यो हुन्छ, 57,245 into 100 equal to 107 P। यो 1 उता गयो भने डिभाइड हुन्छ, 57,245 into 100 by 107 equal to P हुन्छ। अनि त्यसलाई हामीले सल्भ गरेको कति आउँछ? 53,500 आउँछ। Therefore the population of municipality one year ago was 53,500 आउँछ। भनेपछि एक वर्ष पहिला कोशी प्रोभिन्सको एक वर्ष पहिला 7% ग्रोथ रेट अनुसार कति रहेछ? 53,500 कति रहेछ? पपुलेसन रहेछ। अब एक वर्ष पहिलाको पपुलेसन त आयो, तर अब के भनेछ भने एक वर्ष पहिलाको पपुलेसन त आयो, अब त्यही क्वेसनमा 9% ग्रोथ रेट भइदिएको भए अहिलेको पपुलेसन कति हुन्छ त्यो निकाल्नु भनेको। ल त्यो फर्मुला अनुसार अब फेरि गर्नेछौँ, एगेन अब त्यही तरिका लगाउनेछौँ र हामी पिटी निकाल्नेछौँ। ल हेर्नु त कसरी गर्नेछौँ। एगेन इनिसियल पपुलेसन, अब एक वर्ष पहिलाको पपुलेसन कति हुने भयो? 53,500 भयो। ग्रोथ रेट कति हुने भयो? अब 9% भयो। टाइम कति हुने भयो? एक वर्ष भयो। अब एक वर्ष पहिलाको निकालिसक्यो भने एक वर्ष पछिको निकाल्नु पर्यो। अनि प्रेजेन्ट पपुलेसन भनेको पिटी भनेको कति हुन्छ त्यो निकाल्नु पर्यो। भनेपछि PT equal to P bracket 1 plus R by 100 power T। अब यो पीको भ्यालु कति हुने भयो? 53,500 हुने भयो। 1 प्लस are भनेको 9% छ बाई 100, टी भनेको कति छ? 1 छ। भनेपछि 53,500 इन्टु यसको एलसिएम भनेको 100 हुन्छ, भनेपछि 100 प्लस 9 हुन्छ, माथि 109 बाई 100 भयो, पावर 1 छ, त्यसो 109 बाई 100 नै हुने भयो। यसलाई हामीले सल्भ 101 छ 100 100, यो कति हुन्छ? 535, 535 हुन्छ। 535 इन्टु 109 भनेको कति हुनेछ? 58,315 हुन्छ। Therefore the present population will be 58,315 if the growth rate was 9% in the previous year. के भनेको छ भने अब अहिले पपुलेसन कति हुने भयो? 58,315 हुने भयो यदि ग्रोथ रेट चाहिँ 9% थियो भने। त्यही भनेको क्वेसन क्लियर छ, एन्सर पनि क्लियर छ होला। यदि अझै पनि केही डाउट छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। एक्चुअली फेरि भन्दैछु, हामीले के भनेपछि एक वर्ष पहिला पपुलेसन ग्रोथ रेट 9% थियो भने अहिले पपुलेसन कति हुन्छ भनेर सोधेको। यो क्वेसनमा के गर्यो भने चाहिँ हामीले एक वर्ष पहिलाको पपुलेसन 7% ग्रोथ रेट अनुसार निकाल्यो, त्यो आयो कति? 53,500। अनि अहिलेको पपुलेसन अब 9%ले चेन्ज भयो भने कति हुन्छ भनेर निकाल्यो, त्यो अनुसार गरेर हाम्रो कति आयो? 58,315 आयो हाम्रो यसको एन्सर। यस हिसाबले हामी यो क्वेसन सल्भ गर्यौँ। र अझै पनि केही डाउट छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। र अब नेक्स्ट क्वेसनतिर जाउँ। अब चाहिँ अब हामी मेन्सुरेसनतिर क्वेसनहरू गर्नेछौँ। सरी, मेन्सुरेसन होइन, मनी एक्सचेन्जको, sorry. Question number 4. Question number 4 मा छ a trader exchange Nepali currency of rupees 12,70,000 into US dollars at the rate of US dollar 1 is equal to rupees 142. After a few days, Nepali currency was devaluated by 2% in comparison to the US dollar. On that date, he exchanged all the US dollar back into Nepali currency. अब के भन्छ भने एउटा ट्रेडर थियो जसले चाहिँ 12,78,000लाई चाहिँ युएस डलरमा चेन्ज गर्यो, तर रेट कति थियो? 1 युएस डलर भनेको कति हुन्छ? 142 रुपिस थियो। अनि केही दिनपछि त्यो करेन्सी 2%ले डिभ्यालुएटेड भयो युएस डलर। अनि त्यसपछि उसले फेरि के गर्यो? सबै युएस डलरलाई चाहिँ के गर्यो? नेपाली करेन्सीमा चेन्ज गर्यो। अब नम्बर एमा हामीलाई सोधेको छ how many US dollar did the trader exchange. अब हेर्नु त यहाँ नजिक 142 भनेको डलर 1 थियो भनेपछि एक रुपियाँ भनेको कति हुने भएछ? आरएस 42 भनेको एक डलर थियो भने एक रुपियाँको कति हुन्छ? 1 बाई 142 हुने भयो। अब त्यसपछि 12,78,000 युनिटरी मेथड अनुसार 1 by 142 into 12,78,000 हुने भयो। यसलाई हामीले सल्भ गर्दाखेरि 9,000 आउँछ। यस हिसाबले बुझ्दा पनि भयो। युनिटरी मेथड लगाएको 142को 1 डलर हुने भयो, एक रुपियाँको 1 बाई 142 हुन्छ, कम हुन्छ, त्यसरी डिभाइड हुने, त्यो भनेको यो भयो युनिटरी तरिका। यस हिसाबले बुझ्नु भने सिधै यो फर्मुलाबाट पनि बुझ्न सक्नुहुन्छ। नेपाली रुपिस भनेको 12,70,000 छ, एक्सचेन्ज रेट भनेको US dollar 1 dollar 142 छ, भनेपछि युएस डलर कति भनेपछि के हुन्छ? यस्तै यसलाई डिभाइड गर्नु पऱ्यो। 12,78,000 divide by 142, त्योभन्दा 9,000 हुन्छ। ट्रेड एक्सचेन्जको डलर 9,000 4 rupees 12,78,000 कति एक्सचेन्ज गर्यो? 9,000 डलर उसले पायो। त्यही भनेको। अनि त्यसपछि अब क्वेसन नम्बर बीमा हेर्नु त के भनेको छ? How many Nepali rupees did the trader receive after devaluation? अब हामीलाई यहाँनिर भनेको छ डिभ्यालुएसन 2%ले डिभ्यालुएसन हुन्छ भनेको छ। त्यसपछि अब न्यू करेन्सी कतिले हुन्छ? पहिलाको करेन्सी अनुसार एक्सचेन्ज रेट अनुसार कति युएस डलर 1 भनेको कति थियो? 142। युएस डलर 1 भनेको कति थियो? 142 थियो। अब 2%ले डिभ्यालुएट भयो भनेपछि नेपाली रुपिस 2%ले डिभाइड भने के हुन्छ? न्यू एक्सचेन्ज रेट कति हुने भयो? डलर 1 भनेको 142 प्लस 2% अफ 142 हुने भयो।
प्लस गर्ने हो, थाहा छ हामीलाई डिभ्यालुएसन भएपछि प्लस गर्नुपर्छ। भनेपछि 142 प्लस 2% भनेको 2 by 100 into 142। अब यो हुन्छ 2 1 2, 2 1 50 छ, 1 by 50, 1 by 50 142 भनेपछि 142 plus 1 upon 50 into 142 हुने भयो। त्यसपछि 142 प्लस यो सल्भ गऱ्यो भने कति हुन्छ 2.84, यो दुइटालाई जोड्यो भने कति हुन्छ 144.84 हुने भयो। यो भयो न्यू एक्सचेन्ज रेट। पहिलाको एक्सचेन्ज रेट थियो $1 भनेको 142 थियो, 2%ले डिभाइडेड भएपछि $1 भनेको कति हुने भयो 144.84 हुने भयो। अब हामीले नेपाली रुपिस अब उसले कति एक्सचेन्ज गरेको थियो डलर 12,78,000 कति गरेको थियो $9,000 पाएको थियो। अब यो 9,000 भनेको कति हुने भयो नेपाली रुपिसमा नयाँ एक्सचेन्ज रेट अनुसार भनेपछि 9,000 इन्टु 144.84, यो गर्दाखेरि कति आउँछ 13,03,560 रुपिस पाउने भयो। डिभाइडेसन भएपछि कति पाउने भयो 13,03,560 रुपिस उसले पाउने भयो डिभ्यालुएसन भएपछि। पहिला 142 रुपिस थियो, त्यो एक्सचेन्ज डिभ्यालुएसन भएपछि त्यो भयो 144.84 र उसले 9,000 एक्सचेन्ज गरेको थियो 12,78,000 अनुसार, जस अनुसार अब कति हुने भयो 13,03,560 रुपिस उसले पाउने भयो डिभ्यालुएसन भएपछि। ल हेर्नु त अब next question, question number C. Question सीमा छ what profit loss percentage the trader make in that transaction. र अब यो ट्रान्जेक्सनमा प्रफिट भयो कि लस भयो भनेपछि सुरुको उसले हेर्ने पहिला उसँग थियो 12,78,000, त्यो भयो सिपी, अनि त्यो डिभ्यालुएसन भएपछि उसले कति पायो 13,03,560 भनेपछि अभियसली एसपी नै ठुलो भयो। यदि एसपी ठुलो भयो भने के हुन्छ प्रफिट हुने भयो, भनेपछि प्रफिट भयो। प्रफिट पर्सेन्ट निकाल्नु भने त्यसरी प्रफिट र लस पर्सेन्ट यहाँ प्रफिट भयो, त्यसरी प्रफिट पर्सेन्टको फर्मुला छ SP minus CP by CP into 100%। SP भनेको 13,03,560 माइनस सिपी भनेको 12,78,000 बाई सिपी भनेको 12,78,000 इन्टु 100%। यो रुपिस र रुपिस काटिन्छ, यो सब्ट्र्याक्ट गऱ्यो भने 25,560 हुन्छ अपन 12,78,000 इन्टु 100%। यसलाई हामीले सल्भ गऱ्यो भने कति हुन्छ 2% आउँछ। त्यसरी ट्रेडरले कति पाउँछ 2% फाइदा पायो यसबाट। यस हिसाबले हामी यो क्वेसन पनि सल्भ गर्न सक्छौँ। अझै पनि यो क्वेसन के डाउट छ भने कमेन्टमा कमेन्ट गर्नुहोस्। अहिलेसम्म हामीले question number 1, question number 2, question number 3 र क्वेसन नम्बर 4 गऱ्यो, सेटको क्वेसन गरेँ र आर्थमेटिकको क्वेसन गरेँ क्वेसन नम्बर 4 सम्म। अब क्वेसन नम्बर 5 देखि मेन्सुरेसनको क्वेसनहरू आउनेछ। ल हेर्नु त क्वेसन नम्बर 5 देखि मेन्सुरेसन क्वेसनहरू आउनेछ र त्यसमा फर्मुलाहरू याद हुनुपर्छ। र फर्स्टमा छ हाम्रो पिरामिडको क्वेसन र यो क्वेसन पनि धेरै नै इम्पोर्टेन्ट छ, यसमा हामीलाई फर्मुलाहरू याद हुनुपर्छ र कसरी गर्ने त्यो पनि हेरौँ। अब क्वेसन नम्बर 5 मा छ, यसमा हामीलाई चाहिने फर्मुला भनेको भोल्युम अफ पिरामिड कति हुन्छ, स्लान्ट हाइट कसरी निकाल्ने, एलएसी कसरी निकाल्ने, तिनीहरू फर्मुलाहरू चाहिँ थाहा हुनुपर्छ। ल अब यो फर्मुला हेरौँ कसरी, यो क्वेसन के सोधेको छ हेरौँ त। The volume of metallic square base pyramid, square base पिरामिडको volume चाहिँ कति भनेको छ 675 सेन्टिमिटर क्युब छ र length of side of base, यसको बेस चाहिँ कति हुन्छ 15 सेन्टिमिटर छ भने अब नम्बर एमा सोधेको छ what the formula to find lateral surface area square base, square base पिरामिडको formula के हो एलएसए भनेपछि के हुन्छ 2AL हुन्छ। ए भनेको साइड हो, पिरामिडको बेस जुन हुन्छ त्यो हो, एल भनेको स्लान्ट हाइट भयो। त्यसै गरी number B, find the cost of coloring the surface of the pyramid at the rate of rupees 3 per centimeter square. यसको लागि हामीले पहिला टिएसए निकाल्नुपर्छ। टिएसए को लागि हाम्रो टोटल सर्फेस एरियाको फर्मुला के हुन्छ A square plus 2AL। ए को भ्यालु त हामीलाई दिएको छ र एल को भ्यालु त थाहा छैन, त्यसो भए सुरुमा एल निकाल्नु पर्यो। एल निकाल्नको लागि एच चाहिन्छ र त्यसैले अब यो हेरौँ भोल्युम अफ पिरामिड भनेको 675 सेन्टिमिटर क्युब, साइड भनेको 15 सेन्टिमिटर। अब एच कति हुन्छ त्यो निकालौँ पहिला। ल भोल्युमको फर्मुला छ 1/3 A square H। अब volume 675 equal to 1/3 A square, A भनेको छ 15 छ, 15 को स्क्वायर इन्टु एच भयो 675 1/3 15 को स्क्वायर भनेको 225, 225 इन्टु एच। अब 3 1 जा 375 भयो, 75 इन्टु एच भनेको 75 एच भयो, 75 उता गयो भने के हुन्छ यो डिभाइड हुन्छ, H equal to 675 by 75, त्यो भनेको कति आउँछ 9 सेन्टिमिटर। हाम्रो एच आयो। अब हाम्रो यो पाइथागोरस थ्योरम अनुसार L square equal to H square plus A by 2 whole square, यो फर्मुला हो। अब यहाँबाट L square equal to H भनेको छ 9, त्यसै 9 को स्क्वायर, ए भनेको छ 15 छ यहाँ नजिक, 15 बाई 2 को होल स्क्वायर, अनि 9 को स्क्वायर भनेको 81, 15 बाई 2 भनेको 7.5, 7.5 को स्क्वायर भनेको 56.25, यो गऱ्यो भने कति हुन्छ 137.25 हुन्छ। त्यसैले एल स्क्वायर इक्वल टु यो भयो, भनेपछि एल इक्वल टु कति हुने भयो रुट 137.25 भयो। यसलाई हामीले सल्भ गऱ्यो भने कति हुन्छ 11.71 आउँछ। यसलाई हामी यो क्वेसन पनि सल्भ गर्छौँ र यसलाई हाम्रो एलको भ्यालु आयो, तर हाम्रो एस र एल त आयो। अब हाम्रो टिएसए निकालौँ। टिएसए भनेको टोटल सर्फेस एरिया पिरामिड भनेको कति हुन्छ? A square plus 2AH। ए को भ्यालु पनि आयो, एलको भ्यालु पनि आयो। अब यो भ्यालु राखौँ र निकालौँ टिएसए कति हुन्छ। Now again total surface area अथवा टिएसए भनेको ए स्क्वायर प्लस 2 एच, यसको भ्यालु राखौँ। ए भनेको 15 छ, त्यो 15 को स्क्वायर प्लस 2 इन्टु ए भनेको 15 इन्टु एल भनेको छ 11.71। यसलाई हामीले सल्भ गर्यो, 15 स्क्वायर 225 र यो सल्भ गर्दा 351.3 र जोड्दाखेरि कति आयो? 576.3 सेन्टिमिटर स्क्वायर। अब रेट हाम्रो कति दिएको छ? 3 पर सेन्टिमिटर स्क्वायर भनेपछि 1 सेन्टिमिटर स्क्वायरलाई 3 रुपियाँ लाग्छ भनेपछि टोटल सर्फेस एरिया यो भयो। टोटल कस्ट भनेको यो दुईवटा मल्टिप्लाई हुन्छ, total surface area into rate, यो गर्दाखेरि कति हुन्छ? 576.3 इन्टु 3, त्यो गर्दाखेरि कति आउँछ? रुपिस 1728.9। यसलाई राउन्ड अप गरेर 1729 लेख्दा पनि हुन्छ। र त्यसरी therefore the cost of coloring the surface pyramid कति आयो? 1728.9 रुपिस आयो। यही हाम्रो यसको एन्सर हुने भयो। यसलाई हामी क्वेसन सल्भ गर्नेछौँ। र नेक्स्ट सी नम्बरमा हेर्ने, if the pyramid is melted and recast into another square base pyramid of height 20 centimeter, what is the length of base? अब के भनेको छ भने जुन पिरामिड थियो त्यो पिरामिडलाई मेल्ट गर्यो, मेल्ट गरेर फेरि अर्को स्क्वायर बेस पिरामिड बनायो, तर यसमा चाहिँ हाइट चाहिँ कति छ? 20। अघिको हाम्रो हाइट कति आएको थियो? 9 सेन्टिमिटर आएको थियो, तर फेरि त्यो पिरामिड मेल्ट गरेर 20 सेन्टिमिटर बनायो भने अब लेन्थ कति हुन्छ निकाल्नु भनेको छ। भनेपछि अब भल्युम त दुइटैको एउटै हुन्छ, त्यो भल्युम नै हुन्छ, भनेपछि दुइटै भल्युम एउटै हुन्छ। भनेपछि pyramid melted and recast into square base is volume remain same, volume त सेम हुन्छ, 675 सेन्टिमिटर क्युब नै हुन्छ। नयाँ हाइट कति आयो? 20 सेन्टिमिटर। अब लेन्थ अफ बेस भने ए वान नयाँ लेन्थ अफ बेस कति हुन्छ निकाल्नुपर्छ। भल्युम भनेको 1/3 ए स्क्वायर एच हुन्छ, भल्युम भनेको 675, 1/3 ए वान स्क्वायर नै भयो, एच वान कति छ? 20। अब यसलाई सल्भ गरेर ए वानको भ्यालु निकाल्छौँ र 675 क्रस मल्टिप्लाई गरौँ। 675 into 3 equal to 20 A1 square, A1 square equal to 675 into 3, यो 20 उता गयो भने के हुन्छ? डिभाइड हुन्छ। यसलाई हामीले सल्भ गरेर 101.25 हुन्छ, यो यसको उता रुट हुन्छ, अनि यो भनेको कति हुन्छ? 10.06 हुन्छ। यसको एन्सर हाम्रो आयो 10.06 सेन्टिमिटर। यसलाई हामी क्वेसन पनि सल्भ गर्छौँ र नेक्स्ट क्वेसनतिर हेरौँ। अब यो क्वेसन चाहिँ कम्बाइन्ड सोलिडबाट आएको छ। यो क्वेसनमा चाहिँ के भनेको छ भने a solid object is made of hemisphere and cylinder, the height of the cylinder is 70 centimeter, total height is 91। ल यसमा के भनेको छ भने एउटा सोलिड छ जसमा चाहिँ सिलिन्डर छ, जस्तै ल सपोज यो सिलिन्डर छ अनि एउटा यहाँ नजिक हेमिस्फियर पनि छ। ल सपोज यसलाई भन्नु हेमिस्फियर छ, यो सिलिन्डर छ है, यो सिलिन्डर भयो, यो हेमिस्फियर भयो। यो सिलिन्डरको हाइट, यो सिलिन्डरको यति हाइट भनौँ, यो कति दिएको छ? 70 सेन्टिमिटर। अनि टोटल हाइट भनेको कति दिएको छ? 91 सेन्टिमिटर। अब नम्बरमा सोधेर यो फर्मुला is equal volume हेमिस्फियरको formula लेख्नु भनेको छ। भोल्युम हेमिस्फियर 2/3 पाई आर क्युब हुन्छ, आर भनेको रेडियस भइहाल्यो। अनि यसपछि अब हामीलाई अब यहाँबाट टिएसए भोल्युम जे पनि सोध्न सक्छ। अब त्यसको लागि अब यो अब यहाँदेखि यो भनेको रेडियस नै हुन्छ यति अथवा यति रेडियस नै हुन्छ। अब जे निकाले पनि अथवा यो निकाले पनि रेडियस नै हुन्छ। भनेपछि यो निकाल्नु पऱ्यो भने टोटल 91 छ, यति 70 छ भनेपछि यति निकाल्न कति गर्नु, यो माइनस यो गर्नु पऱ्यो। भनेपछि 91बाट 70 गर्दा रेडियस आउँछ, रेडियस एउटै हुन्छ। हेमिस्फियरको भनौँ या सिलिन्डरको भनौँ दुइटीको रेडियस सेम हुन्छ। त्यो अनुसार अब हामीले भोल्युम टिएसए जे सोधेको छ त्यो निकाल्न सक्छौँ। ल हेरौँ त के सोधेको छ। ल हेर्नु त्यो फिगर भइ नै हाल्यो, हेर्नु त 91 70 भइहाल्यो। Find the total surface area of solid भनेपछि B number let R be the radius of base and H the height of cylinder. अनि यसपछि हामीले यो गर्यो र यसलाई हामीले टोटल सर्फेस निकाल्यो। ल हेर्नु यो पुरै 91 छ, यो 70 र यसको हाइट अफ सिलिन्डर भनेको 70 भइहाल्यो र हाइट अफ सोलिड 91 दिएको छ र रेडियस अफ सिलिन्डर त्यो भनिहाल्यो। रेडियस सिलिन्डर भनौँ वा हेमिस्फियर भनौँ जे भने पनि त्यो त्यही हुन्छ। यो दुईवटालाई घटाउनु पर्छ, 91 माइनस 70 त्यो भनेको 21 सेन्टिमिटर आयो। अब यो सोलिडको टिएसए निकाल्दाखेरि के हुन्छ, सिलिन्डरको अब यो 2 पाई स्क्वायर पाई स्क्वायर यो सर्कलको भइहाल्यो, 2 पाई स्क्वायर यो सिलिन्डरको भइहाल्यो। यो हामीले सबै जोड्छौँ अनि भ्यालु निकाल्छौँ। ल यो त्यस्तो डिफिकल्ट क्वेसन छैन, जस्ट हाम्रो फर्मुला थाहा पऱ्यो। ल यो टिएसए अब सिएसए अफ के हुन्छ यहाँनिर सिलिन्डर, सिएसए अफ सिलिन्डर भनेको 2 पाई are square भयो, सरी 2 पाई आरएच भयो। अनि सिएसए अफ हेमिस्फियर, सिलिन्डरको चाहिँ 2 पाई आरएच अनि हेमिस्फियरको 2 पाई are square, अनि यो सर्कल र बेस एरिया भनौँ जुन बेस एरिया छ त्यसको पाई are square, त्यो गर्दाखेरि 2 pi r square plus 2 pi r h plus pi r square र 2 pi r square plus pi r square भने 3 पाई are square हुन्छ, 2 पाई आरएच। अब सबैको भ्यालु राखौँ, 3 इन्टु पाईको भ्यालु 22/7, आर भनेको 21 को square plus 2 into r pi भनेको 22/7, आर भनेको 21, एच भनेको छ यो हाइट अफ सिलिन्डर हो, त्यसको हाइट कति छ 70। यसलाई राखेर सल्भ गर्दाखेरि कति आयो 13,398 सेन्टिमिटर स्क्वायर आयो। त्यसो total surface area of the solid कति आयो 13,398 सेन्टिमिटर स्क्वायर आयो। यसलाई हामी यो क्वेसन पनि सल्भ गर्न सक्छौँ। अझै पनि यो क्वेसनमा केही डाउट छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। The next question, the length of the wall is 50 meter, wide is 40 centimeter, height is 4 meter, bricks of size 25 centimeter into 12.5 centimeter into 7.5 centimeter are used to construct the wall. अब यो क्वेसनमा के भनेको छ भने एउटा वाल छ जसको लेन्थ चाहिँ 50 मिटर छ, वाइड 40 सेन्टिमिटर छ र हाइट 4 मिटर छ। अनि त्यो वालमा ब्रिक बनाएको छ यति डाइमेन्सनको 25 centimeter into 12.5 centimeter into 7.5 centimeter wall बनाउनुको लागि। अब फर्स्टमा छ find the volume of wall. Volume of वालको formula L into B into H हुन्छ। अब यसमा एल भनेको 50 मिटर छ, त्यसरी मिटरलाई हामी सेन्टिमिटर लाग्छौँ। बी भनेको 40 सेन्टिमिटर छ, यसलाई केही गर्नु परेन। एच भनेको 4 मिटर छ, यसलाई हामी सेन्टिमिटर लाग्छौँ। अनि फर्मुला लगाउँछौँ भोल्युम अफ वालको BL into B into H, त्यही गर्छौँ। Length of wall L 50 meter, 1 meter भनेको 100 सेन्टिमिटर, त्यसपछि 50 इन्टु 100 गर्दाखेरि 1500 सेन्टिमिटर आयो लेन्थ। ब्रेथ भनेको 40 सेन्टिमिटर, हाइट भनेको 4 मिटर छ, त्यसैले 4 इन्टु 100 गर्दा 400 सेन्टिमिटर आयो। भोल्युम अफ वाल भनेको L into B into H हुन्छ। एल भनेको 1500, बी भनेको 40, हाइट भनेको 400। यो तिनवटालाई मल्टिप्लाई गर्दा कति आयो 2 करोड 40 लाख आयो सेन्टिमिटर क्युब। यही हुन्छ भोल्युम अफ वाल हुन्छ। त्यसै गरी अब हामीलाई बी नम्बरमा भोल्युम अफ ब्रिक होला के छ ल हेरौँ त। How many bricks are use to construct wall. अब यो वाल बनाउनु कतिवटा ब्रिक्स चाहिन्छ, त्यसको लागि हामीले भोल्युम अफ वाल त हाम्रो थाहा भइसक्यो 2 करोड 40 लाख छ। र भोल्युम अफ ब्रिक भनेको हाम्रो डाइमेन्सन रहेछ, भोल्युम अफ ब्रिकको डाइमेन्सन रहेछ 25 into 12.5 into 7.5। त्यो गर्दाखेरि मल्टिप्लाई गर्दा 2343.75 सेन्टिमिटर क्युब आयो। नम्बर अफ ब्रिक निकाल्न भोल्युम अफ वालले भोल्युम अफ ब्रिकलाई डिभाइड गर्ने, यसले यसलाई गर्दाखेरि कति आउँछ 10,240 भन्छ, 10,240वटा ब्रिक चाहिन्छ यो वाल बनाउनुको लागि। त्यही हाम्रो आयो। अब नम्बर सीमा हाम्रो सोध्छ होला रेट कि पैसा कति लाग्ने होला, त्यही होला सायद। हेरौँ त के छ नम्बर सीमा। Estimate the cost of bricks used in the walls at the rate of 14,000 per thousand bricks. अब हाम्रो कस्ट अफ ब्रिक्स कति पैसा लाग्ने भयो त्यो ब्रिकमा, कति इँटामा कति पैसा लाग्ने भयो त्यो वाल बनाउनुलाई सोधेको छ। तर यसमा हाम्रो कन्डिसन के दिएछ भने 1000वटा ब्रिक्सको चाहिँ कति भन्छ 14,000 भन्छ। भनेपछि कस्ट अफ 1000 ब्रिक्सको 14,000 भयो, कस्ट अफ वान ब्रिक भने 14,000 भयो 1000, त्यो गर्दाखेरि यो डिभाइड गर्दाखेरि कति आउँछ 14 आउँछ, एउटाको 14 भयो। तर हाम्रो टोटल नम्बर अफ ब्रिक्स कति छ 10,240 भनेपछि 10,240वटा ब्रिक्सको के हुन्छ मल्टिप्लाई गर्नु पऱ्यो दुइटाले। भनेपछि टोटल कस्ट भनेको number of bricks into cost per brick, number of bricks भनेको 10,240 इन्टु 14, यो दुईवटा मल्टिप्लाई गर्दा कति आयो 1,43,360 आयो। यही हाम्रो यसको एन्सर हुन्छ। यस्तो साल हामी यो क्वेसन पनि सल्भ गर्न सक्छौँ। र अब हामी नेक्स्ट क्वेसन मेन्सुरेसनबाट यो क्वेसनहरू थियो, यसो साल हामीले गऱ्यौँ। अहिलेसम्म हामीले सेट क्वेसन गऱ्यौँ, त्यसपछि अर्थमेटिक क्वेसन पनि गऱ्यौँ र त्यसपछि अब मेन्सुरेसन क्वेसन पनि गऱ्यौँ। र अब हामी अल्जेब्रातिर जाँदैछौँ। अल्जेब्राको क्वेसन नम्बर 8 मा छ, यो सिक्वेन्स सिरिजबाट क्वेसन हो, यो सिक्वेन्स सिरिजको ज्योमेट्रिक सिक्वेन्सको क्वेसन हो। र यसमा हामीले सोधेको छ 8 नम्बरमा the third term, third term भनेको ज्योमेट्रिक सिक्वेन्सको कति भनेको छ 16 भनेको छ र 9 टर्म भनेको 1024 हुन्छ भने अब क्वेसन नम्बर एमा सोधेको छ what is the geometric mean between two number A and B. A र बीको ज्योमेट्रिक मिनको फर्मुला के हुन्छ, ज्योमेट्रिक मिन भनेको root under A into B हुन्छ, त्यही गर्यो। अब find the common ratio and first term, common ratio र फर्स्ट टर्म कति हुन्छ निकाल्नु भन्छ भनेपछि ए को भ्यालु कति र आर को भ्यालु कति हुन्छ भनेर सोधेको छ। अब हाम्रो कन्डिसन दिएछ, हाम्रो फर्मुला छ टिएन भनेको के हुन्छ एआरएन माइनस 1, त्यसैले अब T3 भनेको 16 दिएछ, यो अनुसार यो फर्मुला अनुसार एआरएन भनेको यहाँ 3 हुने भयो, 3 माइनस 1 इक्वल 16, AR square equal 16, यसलाई इक्वेसन 1 भनौँ, त्यही गरेर एनर्जी। त्यसै गरी सिमिलरली फेरि T9 equal to 1024 भनेपछि AR 9 minus 1 equal to 1024 भनेपछि AR to the power 8 भनेको 1024, यसलाई इक्वेसन सेकेन्ड भन्यो। अब यसपछि अब सेकेन्डले फर्स्टलाई डिभाइड गरौँ र त्यहाँबाट आर र भ्यालु निकालौँ। ल हेरौँ त अब यसपछि dividing equation second by equation first, equation सेकेन्डलाई equation फर्स्टले divide गरौँ, त्यो गर्दाखेरि AR to the power 8 divide by AR square equal to 1024 by 16 गऱ्यो। अब यसपछि यहाँबाट अब के गर्छौँ भनेपछि यहाँबाट ए र ए काट्यो। र इन्डिसेसको लज अनुसार के हुन्छ, a to the power m divide by a to the power n छ भने डिभाइडमा सेम बेस छ भने पावर के हुन्छ, सब्ट्र्याक्ट हुन्छ, a to the power m minus n। त्यही अनुसार आरको पावर के हुन्छ, 8 माइनस 2, यो भनेको 64 आउँछ। यो आरको पावर 6 इक्वल 64। अब यो आरको पावर 6 हो, यो पावर 6 छ भने यो पनि कुन नम्बरको पावर 6 हो भने 2 को पावर 6 हो। भनेपछि पावर पावर सेम छ, त्यसैले बेस इक्वल हुन्छ, भनेपछि are equal to कति आयो, 2 आयो। भनेपछि कमन रेसियो कति आयो, 2 आयो। अब यो आरको भ्यालु 2 आयो, यो भ्यालु गएर कुन एउटा इक्वेसन राखौँ, फर्स्ट इक्वेसन राख्यो पनि भयो, सेकेन्ड इक्वेसनमा राख्यो पनि भयो। र मैले फर्स्ट इक्वेसनमा राख्यो एआर स्क्वायर इक्वल 16, यो फर्स्ट इक्वेसनमा हामीले भ्यालु राख्यो र यहाँबाट हामीले ए को भ्यालु निकाल्छौँ। ए इन्टु are भनेको हुन्छ 2 को स्क्वायर इक्वल 16, 2 को स्क्वायर भनेको 4, 4 इन्टु ए भनेको 4 ए हुन्छ इक्वल 16। यो 4 उता गयो भने के हुन्छ, डिभाइड हुन्छ, ए इक्वल 16 अपन 4, भनेपछि ए को भ्यालु कति आयो, 4 आयो। भनेपछि भ्यालु अफ ए भनेको कति रहेछ, 4 छ। भनेपछि हाम्रो फर्स्ट टर्म भनेको कति रहेछ, 4 रहेछ। अनि भ्यालु अफ फर्स्ट टर्म भनौँ, ए भन्दा पनि हुन त एउटै कुरा हो। फर्स्ट टर्म भनेपछि फर्स्ट टर्मको भ्यालु चाहिँ 4 आउने भयो र कमन रेसियो कति आयो, 2 आयो। यस हिसाबले हामी यो क्वेसन सल्भ गर्छौँ। र अब हाम्रो थर्ड नम्बरमा हामीले सम निकाल्न भनेको छ। ल सम कसरी निकाल्छौँ, एसएनको फर्मुला लगाउँछौँ, final sum of first 5 term of the sequence. यसमा हामीले गिभन के के छ त्यो लेखौँ। भनेपछि हाम्रो अहिलेसम्म गिभन के के छ, ए को भ्यालु 4 आयो, आरको भ्यालु 2 आयो। अब एस फाइभको भ्यालु निकाल्न भनेको छ। हेर्नुहोस् त, ए को भ्यालु 4, आरको भ्यालु 2। अब हाम्रो फर्मुला छ एसएन भनेको के छ, ARN minus 1 by R minus 1। यो फर्मुला लगाउँछौँ। ए को भ्यालु 4, आरको भ्यालु 2, 2 को power 5 minus 1 upon R 1 2 minus 1, 4 into 2 को पावर 5 भनेको 32, 2 को पावर 5 भनेको कति हुन्छ, 32 हुन्छ, माइनस 1 बाई यहाँ तल 2 माइनस 1 भनेको 1 नै भइहाल्यो, केही डिसिसन लेखेन मैले यहाँ। 4 इन्टु 32 माइनस 1 भनेको 31, यो दुईवटा मूल्य गर्दा कति हुन्छ, 124 हुन्छ। सम फर्स्ट पार्ट टर्म भनेको कति हुन्छ, 124। भनेपछि first term plus second term plus third term plus fourth term plus fifth term, यो पाँचवटा टर्मलाई जोड्दाखेरि कति आउँदो रहेछ, 124 आउँछ। बुझ्नु पऱ्यो। यस हिसाबले हामीले फर्स्ट टर्मको जियोमेट्रिक सिक्वेन्सको फर्स्ट फाइभ टर्मको निकाल्यो। अब नेक्स्ट क्वेसन छ क्वाड्रेटिक इक्वेसनबाट, अल्जेब्रा क्वेसन हो, क्वाड्रेटिक इक्वेसनबाट क्वेसन छ। Question number 9, the sum of the present age of Sita and Gita is 21 years. After 2 years the product of their ages will be 144. के भनेको छ भने सीता र गीता दुईजना पर्सन छ, तिनीहरूको दुईटैको एज भनेको सीता र गीताको दुईटैको एज जोड्दाखेरि कति हुन्छ, 21 इयर्स। दुईटैको सीताको एज र गीताको एज दुईटैको एजलाई जोड्दाखेरि कति हुन्छ, 21 इयर्स हुन्छ। र दुई वर्षपछि आफ्टर 2 इयर्स, दुई वर्षपछि यिनीहरूको एजलाई जस्तै यो एक्स र वाइ थियो भने यसको दुई वर्षपछि कति हुने, एक्स प्लस 2 हुने भयो र यसको कति हुने भयो, why plus 2 हुने भयो। यो दुईटालाई मल्टिप्लाई गर्दाखेरि कति हुन्छ भनेको छ भनेपछि 144। भनेपछि फर्स्ट अब नम्बर एमा सोध्छ what are the roots of the x in quadratic equation x square plus bx plus c a is not equal to, भनेपछि यसको रुट्स लेख्ने भ्यालु फर्मुला लेख्ने हो क्वाड्रेटिक इक्वेसनको। भनेपछि x equal to minus b plus minus root over b square minus 4ac by 2a। अब बी नम्बरमा फाइन्ड the present Sita र गीताको एज सोधेको छ। भनेपछि हामीले सीतालाई एक्स मान्यो, गीतालाई वाइ मान्यो। अब क्वेसन अनुसार दुईटैको एजलाई जोड्यो भने 21 भनेपछि x plus y equal 21, भनेपछि why equal to x हुँदा के हुन्छ, माइनस हुन्छ, 21 माइनस एक्स भयो। अब दुई वर्षपछि तिनीहरूको एजलाई मल्टिप्लाई गर्यो भने कति हुन्छ, 144 हुन्छ भनेको छ त्यो क्वेसन अनुसार। सीताको एज त कति एक्स थियो, दुई वर्षपछि भनेपछि एक्स प्लस 2 हुन्छ, गीताको एज why थियो, दुई वर्षपछि why plus 2 हुन्छ। यो दुईटा मल्टिप्लाई गरेको थियो 144 आयो। अब एक्स प्लस 2लाई एक्स प्लस 2 नै गरिदियो, वाइको भ्यालु हाम्रो कति मान्यो त्यहाँ 21 minus x, 21 minus x राख्यो, plus 2 equal 144, x plus 2 21 plus 2 भनेको 23 हुन्छ, 23 minus x equal 144। अब यो दुईटा मल्टिप्लाई गर्छौँ भनेपछि x multiply 23 minus x plus 2 multiply 23 minus x भयो। अब x into 23 23x plus into minus minus x into x x square plus 2 into 23 46 plus into minus minus 2 into x 2x equal 144। अब यसलाई सल्भ गरौँ, माइनस एक्स स्क्वायर एक ठाउँ राखौँ, प्लस 23x बाट 2x हटायो भने 21x, 46 minus यो प्लसलाई यो यता आयो भने के हुन्छ, minus 144 equal to 0, minus x square plus 21x, यो दुईटालाई घटाउ, 46बाट 144 घटाउँछौँ, 46बाट 144 घटाउँदाखेरि कति आउँछ, माइनस 98 आउँछ इक्वल टु 0। यहाँबाट माइनस कम लियो, माइनस कम लियो भने एक्स स्क्वायर, यो माइनस छ, यहाँ पनि माइनस, माइनस यहाँ माइनस के हुन्छ, प्लस हुन्छ, त्यसै यहाँ माइनस भयो यहाँ 21x, फेरि यहाँ माइनस छ, माइनस इन्टु प्लस भनेको माइनस, यहाँ प्लस भन्यो भने 98 इक्वल टु 0। यो खास गरी माइनस 1 होइन, खास गरी माइनस माइनस होइन, खास गरी माइनस 1 हो क्या। अब यो माइनस 1लाई उता लग्यो भने के हुन्छ, डिभाइड हुन्छ, 0 बाई माइनस 1 भनेको 0 हुन्छ, जे माइनस हटिन्छ, अब भित्रको मात्रै हुन्छ, x square minus 21x plus 98 equal to 0 हुने भयो। अब यसपछि यसलाई मिड टर्म फ्याक्टराइज गरौँ, मल्टिप्लाई गर्दाखेरि 98 आउनु पऱ्यो, यहाँ केही छैन 1 छ, 1 इन्टु 98 98, भनेपछि दुईवटा नम्बरलाई मल्टिप्लाई गर्दाखेरि 98 आउनु पऱ्यो र प्लस गर्दाखेरि कति आउनु पऱ्यो, 21 आउनु पर्यो। भनेपछि अब कति हुन्छ? 7 र 14 रहेछ, 7 र 14 रहेछ। 7 इन्टु 14 भनेको 98 हुन्छ, 7 प्लस 14 भनेको कति हुन्छ? 21 हुन्छ। र त्यसैले x square minus 7 plus 14 x plus 98 equal 0। यसलाई ब्राकेटबाट बाहिर निकालौँ। X square minus 7 into x 7 x minus into plus minus 14 x plus 98 equal to 0। यो दुईटाबाट कमन आउँछ एक्स, के बाँकी हुन्छ? एक्स बाँकी, माइनस 7 बाँकी। त्यसै यो दुईटाबाट कमन आउँछ माइनस 14, के बाँकी? एक्स बाँकी। यहाँ प्लस छ, माइनस माइनस प्लस हुने, 14 7 98 हुने इक्वल टु 0। यो दुइटै सेम भयो, x minus 7 x minus 14 equal to 0। भनेपछि either x minus 7 equal 0, therefore x equal 7 or x minus 14 equal therefore x को भ्यालु 14 आयो। अब हाम्रो त्यहाँनिर के थियो? Y equal कति थियो? 21 minus x, 21 minus x, 21 minus x थियो। अब एकचोटि x को भ्यालु 7 राख्छौ 14 आउँछ, एकचोटि x को भ्यालु 14 राख्छौ 7 आउँछ। ल हेरौँ त, एकचोटि हेरौँ त। Putting the value of x in equation I, y is equal to 21 minus x. When x equal to 7, y is equal to 21 minus x, 21 minus 7 गर्दा 14 years आयो। फेरि x equal to 14 years, त्यसपछि y को भ्यालु 21 minus 14 त्यो गर्दा 7 आयो। भनेपछि के रहेछ भनेपछि x को भ्यालु 7 हुँदाखेरि y को भ्यालु कति रहेछ? 14। त्यसै गरी x को भ्यालु 14 हुँदा y को भ्यालु कति आउँछ? 7। भनेपछि प्रेजेन्ट सीता भनेको 7 और 14 और प्रेजेन्ट गीता भनेको 14 और 7। भनेपछि 7 यदि सीताको एज चाहिँ 7 इयर्स भयो भने गीताको 14 हुन्छ, अनि यदि सीताको उमेर 14 इयर्स भयो भने गीताको कति हुन्छ? 7 हुन्छ। ल है, यस्ताले मानौँ। ल यही नै हो। ल अब यसपछि नेक्स्ट क्वेसन नम्बर सीमा। नम्बर सीमा के छ? After how many years will be 31 years. अब अहिलेको एज त कति कति आयो? ल मैले 14 र 7 नै मानिदिउँ, सीतालाई 14 नै मानिदिउँ, सीताको एज चाहिँ 14 नै मानिदिउँ। ल हेर्नु, सीताको 14 इयर्स नै मानौँ र गीताको 7 इयर्स नै मानौँ। ल अब कति वर्षपछि तिनीहरूको एजलाई, यसको र यसको कति वर्षपछि यिनीहरूको एजलाई जोड्यो भने कति हुन्छ? 31 इयर्स हुन्छ भनेको छ। भनेपछि कति वर्षपछि थाहा छ नि, त्यसै लेट आफ्टर टी इयर्स पछि तिनीहरूको सम जोड्यो भने 31 इयर्स हुन्छ। अब कति वर्षपछि अहिलेको कति छ? 14 छ। अब कति वर्षपछि 14 प्लस टी भयो, अनि जोड्नु भने प्लस, अनि गीताको 7 प्लस टी भयो इक्वल 31। यसलाई सल्भ गरौँ। 14 प्लस 7 भनेको 21, टी प्लस टी भनेको 2t भयो इक्वल 31। 21 उता गयो भने के हुन्छ? माइनस हुन्छ। 2t equal to 31 minus 21, त्यो भनेको 10 हुन्छ। यो 2 उता के हुन्छ? डिभाइड हुन्छ। 10 अपन 2 भनेको 5 इयर्स, भनेपछि 5 वर्षपछि तिनीहरूको एज जोड्यो भने कति हुन्छ? 31 हुन्छ। एकचोटि हेर्नु त, सीताको 14 छ, 14 प्लस 5 भनेको 19 इयर्स हुन्छ। गीताको छ 7, 7मा 5 जोड्यो भने 12, यो दुईवटा जोड्नु त कति हुन्छ? 9 plus 2 11, carry 1, 1 2 1 2, 31 आएको होइन? भनेपछि 5 वर्षपछि तिनीहरूको एजलाई जोड्यो भने कति हुँदो रहेछ? 31 हुँदो रहेछ भनेर बुझ्नु पर्यो। भनेपछि अहिलेको एज 14 र 7 भनेपछि अब जस्ट उल्टो मान्यो भने हुन्छ, सीताको 7 गीताको 14 मान्यो भने एन्सर त त्यही आउने हो, 5 वर्ष आउने हो। भनेपछि जे होस् 5 वर्षपछि तिनीहरूको एजलाई जोड्यो भने कति आउँदो रहेछ? 31 आउँछ भनेर बुझ्नु पर्यो। ल अब हाम्रो लास्ट क्वेसन छ, क्वेसन नम्बर 10। क्वेसन नम्बर 10 को एमा छ सिम्प्लिफाई रेसनल एक्सप्रेसन, सिम्प्लिफाई algebraic फ्र्याक्सनबाट question हो। So 1 upon x minus 1 whole square plus 1 upon x minus 2 whole square minus 1 upon x minus 1 whole square x minus 2 whole square छ। अब यसमा यसको सबैको एलसिएम लिन्छौँ, त्यो हुन्छ हेर्नु, यहाँ पनि x minus 1 छ, यहाँ पनि x minus 1 whole square छ, त्यो भइहाल्यो। X minus 2 whole square x minus 2 whole square त्यही छ, जे छ त्यही छ। अब यहाँबाट यो फर्स्ट टर्म फर्स्ट पार्टबाट x minus 1 whole square छ, यहाँ के छैन? X minus 2 whole square छैन। X minus 2 whole स्क्वायरले 1 सँग गऱ्यो भने x minus 2 whole square नै हुन्छ। प्लस फेरि यहाँनिर चाहिँ x minus 2 whole square छ, के छैन यहाँ चाहिँ? X minus 1 whole square छैन। x minus 1 whole स्क्वायरले इन्टु 1 गऱ्यो भने x minus 1 को होल स्क्वायर नै हुन्छ। माइनस यहाँ जे छ त्यही छ, त्यसले माथि जे छ त्यही भयो, 1 को 1 नै भयो। अब यसमा फर्मुला लगाउँ a minus b को होल स्क्वायर, भनेपछि a minus b को होल स्क्वायर फर्मुला हुन्छ a square minus twice ab plus b square, यो फर्मुला लगाउँछौँ। ल भनेपछि a minus b को होल स्क्वायर भनेपछि a square minus अब x minus 2 को होल स्क्वायर भनेपछि a square भनेको x square minus 2 a भनेको x b भनेको 2 प्लस b square भनेपछि x square minus 2 to the 4x plus 4 त्यही गर्यो। त्यसै गरी फेरि यता x minus 1 को होल स्क्वायर पनि त्यस्तै गर्छौँ, a square minus twice a b भनेको 1 प्लस 1 को स्क्वायर, त्यो भनेको x square minus 2x into 1 भनेको 2x भइहाल्यो, प्लस 1 को स्क्वायर भनेको 1, x square minus 2x plus 1 अनि यो माइनस 1, अब तलको जे छ त्यही हुन्छ। अब यो x square र x square, यो x square x square जोड्यो 2x square minus 4x minus 2x minus 6x 4 plus 1 यसरी यहाँनिर यो प्लस 1 र माइनस 1 काटिन्छ अनि 4 बाँकी हुन्छ, बाई तल जे छ त्यही हुन्छ, x minus 1 whole square x minus 2 whole square. अब यहाँबाट 2 कमन लिन्छौँ, के बाँकी हुन्छ?
X square minus 2 3 6 3 3 बाँकी हुन्छ, 2 2 4 बाई तल सेम छ। अब यसको मिड टर्म फ्याक्टर गरौँ, मल्टिप्लाई गर्दा 2 आउनु पर्यो भनेपछि x square minus 3x plus 2, यहाँ केही छैन 1, 1 इन्टु 2 भने 2 भनेपछि मल्टिप्लाई गर्दाखेरि 2 आउनु पर्यो, प्लस गर्दाखेरि 3 आउनु पर्यो, त्यो के हुन्छ 1 इन्टु 2 हुन्छ। हेर्नु त 1 इन्टु 2 2, 1 प्लस 2 भने 3 रहेछ। 2 curly bracket x square minus यो 3लाई 1 प्लस 2 लेख्यो, एक्स प्लस 2 तल जे छ त्यही भयो 2। अब यसलाई ब्राकेटबाट बाहिर निकालौँ, x square minus 1 into x भनेको एक्स भइहाल्यो, minus into plus minus 2 into x 2x plus 2 curly bracket close upon तल जे छ त्यही भयो 2, यो दुईवटा कमन एक्स कमन के बाँकी हुन्छ एक्स बाँकी हुन्छ माइनस 1 भयो, यो 2 कमन के बाँकी एक्स माइनस 1 हुन्छ, कर्ली ब्राकेट क्लोज अपन तल जे छ त्यही। अब 2 यो एक्स माइनस 1 र एक्स माइनस 1 सेम छ, एक्स माइनस 1 भयो अनि एक्स माइनस 2 अपन तलको x minus 1 whole square x minus 2 whole square. अब यहाँनिर एक्स माइनस 1 र यो स्क्वायर कटिन्छ, यहाँ दुईवटा छ, एक्स माइनस 2 र स्क्वायर कटिन्छ, के बाँकी हुन्छ 2 upon x minus 1 x minus 2 हुन्छ, यही हाम्रो एन्सर हुन्छ। यस्तो प्रकारले हामीले 10 को ए को क्वेसन गर्यो र हाम्रो लास्ट क्वेसन 10 को बी, अब यो इन्डिसेसको क्वेसन हो एक्सपोनेन्सियल इक्वेसनको, र यो पनि धेरै नै इम्पोर्टेन्ट क्वेसन हो। Solve 2 to the power x plus 1 upon 2 to the power x equal to 2 whole 1 by 2 छ। ल हेर्नु त, यसमा हामीले 2 को पावर x लाई हामीले सपोज गर्छौँ a भनेर, त्यसपछि त्यही गर्यो लेट 2 को पावर x equal to के गर्यो a भनेर सपोज गर्यो। ल अब यहाँ 2 को पावर x को ठाउँमा के लेख्छौँ, यहाँ a लेख्छौँ, a plus यहाँ पनि a भइहाल्यो इक्वल टु यो अब मिक्स फ्र्याक्सन छ त्यसैले यो इन्टु यो 2 इन्टु 2 4 प्लस 1 हुन्छ 5 अपन 2। अब यसको एलसिएम भनेको a हुन्छ, यहाँ के भयो भने 1 हुन्छ, 1 इन्टु a भनेको a नै हुन्छ, a into a भनेको a square plus a ले एलाई कसरी 1 चोटि 1 इन्टु 1 भनेको 1 नै हुन्छ, equal 5 by 2। Cross multiply गरौँ, 2 into a square 2 a square plus 2 into 1 2 equal to 5 into a भनेको 5। अब यो 5 एलाई यता ल्याउँ भनेपछि माइनस हुन्छ, 2a square minus 5a plus 2 equal 0। अब यसको मिड टर्म फ्याक्टराइज गरौँ, यो 2 इन्टु 2 भनेको 4 भयो, मल्टिप्लाई गर्दाखेरि 4 आउनु पर्यो अनि प्लस गर्दाखेरि कति आउनु पर्यो 5 आउनु पर्यो, त्यो भनेको ओभियसली 4 इन्टु 1 हुन्छ, 4 प्लस 1 4 इन्टु 1। ल भनेपछि 2a square minus 4 plus 1a plus 2 equal to 0, 2a square minus 4 into a भनेको 4a minus into plus minus 1 into a भनेको a plus 2 equal to 0। यो दुईटाबाट कमन आउँछ 2a, common के बाँकी हुन्छ a बाँकी हुन्छ, 2a स्क्वायरबाट 2a आयो, के बाँकी हुन्छ a बाँकी हुन्छ, माइनस a आइसक्यो 4बाट 2 आइसक्यो भने के बाँकी हुन्छ 2 बाँकी, माइनस यहाँबाट के कमन आउँछ माइनस 1, के बाँकी a minus 2 equal to 0, यो पनि a minus 2 यो पनि a minus 2 भनेपछि a minus 2 लेखेँ यहाँ, 2a minus 1 equal to 0। अब यहाँनिर जुन a छ a होइन, a भनेको के हो 2 को पावर x हो, भनेपछि a को ठाउँमा अब हामी के लेख्छौँ 2 को पावर x लेख्छौँ। अब हेर्नु त, अब यसपछि रिप्लेसिङ a by 2 को पावर x, अब के लेख्छौँ यहाँनिर a को ठाउँमा 2 को पावर x लेख्छौँ, हेर्नु त यहाँ a को ठाउँमा 2 को पावर x, ल त्यही गर्छौँ। ल हेरौँ त,
दोकानमा।
ल अब a को ठाउँमा हामीले 2 को पावर x राख्यो भने 2 को power x minus 2, 2 into 2 को power x minus 1 equal 0, either 2 को power x minus 2 equal 0, यो माइनस तल प्लस हुन्छ, 2 को पावर x equal to 2 भनेपछि 2 को पावर x equal to 2 को पावर 1, सेम बेस छ त्यसैले पावर इक्वल हुन्छ भनेपछि x equal 1 भयो। सिमिलरली फेरि 2 इन्टु 2 को power x minus 1 equal to 0, अब यसपछि के गर्छौँ भने चाहिँ यो माइनस 1 लाई उता लग्छौँ भनेपछि 2 इन्टु 2 को पावर x equal to 1, फेरि यो 2 इन्टु इन्टु उता के हुन्छ डिभाइड हुन्छ भनेपछि 1 अपन 2, 1 अपन 2 लाई हामी के लेख्छौँ 2 को पावर माइनस 1, त्यसैले देयरफोर x को भ्यालु कति आयो माइनस 1 आयो, त्यसैले therefore x equal to plus minus 1 आयो। यसलाई हामीले क्वेसन नम्बर 10 सम्म गऱ्यौँ। ल आजको भिडियोमा हामीले क्वेसन 1 देखि क्वेसन नम्बर 10 सम्म गऱ्यौँ। यदि केही कन्फ्युजन अथवा केही डाउट भयो कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। Thank you for watching our video. Stay tuned to our channel for more upcoming videos. Thank you.